कर्मको भूमिका हुन्छ कि हुँदैन?
हुन्छ। कर्म केलाई भन्ने यहाँनिर महत्त्वपूर्ण कुरा ल्याउनु भयो तपाईँले अघि।
ओके, हो। किनभने मान्छेले कतिपयले कर्मलाई, भाग्यलाई त्यस्तो खालको सन्दर्भ जोडिरहेको हुन्छ नि।
हो, अब यहाँनिर चाहिँ नि भाग्य र कर्मलाई अलि राम्रोसँग बुझ्नु जरुरी छ हगि।
ओके ओके,
भाग्य भनेको त्यही हो जो तपाईँले भोग्नु परिरहेको छ,
राइट,
भोग्नु पर्ने अवस्था नै भाग्य हो,
न कि भविष्यको कुरा चाहिँ होइन, भाग्य होइन।
होइन त्यो। अब जस्तो तपाईँको भविष्य पनि तपाईँको वर्तमानको तयारीको उपलब्ध के अरे यो परिणाम त हो नि। मैले अहिले जे गरिराखेको छु नि त्यो भोलि चाहिँ भोग्नुपर्छ। कर्म भनेको हाम्रो मनले, वचनले र शरीरले, काय वाक चित्त भन्छौँ जसलाई हामी, सोचेर, बोलेर अथवा शरीरको अङ्गहरू चलाएर हामी जे गर्छौँ त्यो कर्म हो। र अनि तपाईँले जे गर्नुहुन्छ त्यसको परिणाम त भोग्नुपर्छ नि। जस्तो तपाईँले अहिले त अलि सजिलो पनि छ, मेनिफेस्टेसन भनेर बुझ्छ मान्छेले, क्वान्टम फिजिक्स भन्छन् होइन, ल अफ एट्र्याक्सन भन्छौँ। तपाईँले अमिलो कुरा सम्झिनु त मुख रसाउँछ नि, भोग्नुभयो नि।
एक्ज्याक्टली।
यो क्षणमा अमिलो कुरा सोच्नु भएको थियो, एकछिनपछि त अमिलो आयो, तपाईँले त्यो भोग्नु पऱ्यो नि त, राम्रो नराम्रो जे भए पनि होइन।